क्यान्सर रोग चाहिँ त्यो रोगको प्रकृति अनुसार चाहिँ मान्छेको ज्यान लिने किसिमकै रोग हो, होइन। अब त्यो रोगलाई हामीले यत्तिकै छोडिदियौँ भने या चाहिँ हामीले उपचार गरेनौँ या उपचार प्रभावकारी रूपमा भएन या उपचारलाई कन्टिन्यू गर्न सकेनौँ भने पक्कै पनि यो रोगले ज्यान लिन्छ। तर यसलाई हामीले सुरुमा नै पत्ता लगाउन सक्यौँ र जहाँ उत्पन्न भएको त्यही ठाउँमा हामीले कन्ट्रोल गर्न सक्यौँ र निर्मूल गर्न सक्यौँ भने चाहिँ यसबाट बच्न सकिन्छ। अब यसको उदाहरण चाहिँ हाम्रो समाजमा हजारौँजना व्यक्तिहरू हुनुहुन्छ जसलाई क्यान्सर भएर उपचार गरेर पनि निको भएर 5, 10, 20 वर्ष बाँचेर आफ्नो काम गरिराख्नुभएका त हजारौँजना उदाहरणहरू हुनुहुन्छ। अब क्यान्सर अस्पतालमा आउनुभयो भने भक्तपुर क्यान्सर अस्पतालकै हाम्रो सर्भाइभरहरूको चाहिँ लिस्ट हेर्नुभयो भने धेरै लामो हुन्छ, होइन। त्यसमा हाम्रो अस्पतालमा हरेक दिन 500-600 जना बिरामीहरू ओपिडीमा जाँच गर्न आउनुहुन्छ। त्यसमध्येमा करिब 200-300 जना त फलोअपकै बिरामीहरू हुनुहुन्छ। उहाँहरू भनेको बाँचेर फलोअप गरिराखेका बिरामीहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि क्यान्सर लाग्दैमा मरिन्छ भन्ने त होइन, तर क्यान्सरले मार्न सक्छ र त्यसलाई हामीले चाहिँ मार्न नदिनको लागि के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ, होइन। त्यसै अनुसार काम गऱ्यौँ भने क्यान्सरलाई हामी पक्कै जित्न सक्छौँ।